नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। धनकुटाका उद्योगीको गुनासो, अनुदानका लागि फर्म खोल्ने र अनुदानपछि बन्द गर्ने चलनको अनुगमन नभएको गुनासो। बराह क्षेत्र धाममा विवाह महोत्सव आयोजना। बराह र धरणीको बीचमा विवाह भएको पौराणिक मान्यता स्वरूप विवाह महोत्सव आयोजना। खैरो हिरोइनसहित 4 जना पक्राउ। सिधुवा बजारमा चेकजाँचका क्रममा 2 जना पक्राउ। र प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम पुनः सञ्चालनमा।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। धनकुटाका व्यवसायी तथा उद्यमीले ठूला उद्योगसँग प्रतिस्पर्धा गर्न नसकेको तथा बैंकको चर्को ब्याजले उद्योग बन्द गर्न परेको गुनासो गरेका छन्। घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले आयोजना गरेको धनकुटामा औद्योगिक लगानी र रोजगारीको सृजना विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले अनुदानका लागि फर्म खोल्ने र अनुदानपछि बन्द गर्ने चलनको अनुगमन नभएको गुनासो गरेका हुन्। आफन्तलाई अनुदान वितरण गरेको, नवीकरण नभएका संस्थालाई अनुदान वितरण भइरहेको बताएका हुन्। सहभागी किसानले बैंकले ऋण लिँदा एउटा ब्याजदर निर्धारण गर्ने गरेको र तिर्ने बेलामा दोब्बर बढाउने गरेको गुनासो गरेका छन्। उनीहरूले तराईका बजारबाट सस्तो मूल्यमा गुणस्तरहीन फलफूल र मासुजन्य वस्तु ठेला तथा सवारी बजार घुमाएर माइकिङ गर्दै बेच्दा पनि घरेलु कार्यालय, नगरपालिका तथा उद्योग वाणिज्य सङ्घ मौन बसेको गुनासो गरेका छन्। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका प्रमुख माधव बास्कोटाले दैनिक 2 देखि 3 वटा उद्योग खारेजी भइरहेको जानकारी दिए। उनले धनकुटामा रहेको औद्योगिक ग्राममा 62वटा ब्लक बन्ने भनिएकोमा 24वटा बनिसकेको र त्यसमा पनि 12 ब्लक सञ्चालनमा रहेको जानकारी दिए। उनले व्यवसायी तथा उद्यमीको समस्या समाधान गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा धनकुटाका प्रमुख जिल्ला अधिकारी टुवराज पोखरेलले धनकुटामै उत्पादन भएको सामग्री प्रयोग गर्न र धनकुटाकै प्राविधिक मार्फत मर्मत कार्य गर्न जिल्लाका सरकारी कार्यालयमा पत्राचार गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा जिल्लाभरिका उद्यमी तथा व्यवसायी, स्थानीय जनप्रतिनिधि, विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो। चारधाम मध्येको सुनसरीको बराह क्षेत्र धाममा विवाह महोत्सव आयोजना भएको छ। बराह र धरणीको बीचमा विवाह भएको पौराणिक मान्यता स्वरूप विवाह महोत्सव भएको हो। यो विवाहलाई बराह क्षेत्र धामले संस्थागत रूपमा गर्ने समेत जनाएको छ।
विनय प्रधानको एक रिपोर्ट। विवाह महोत्सव पौष 21 र 22 गते आयोजना गरिएको हो। विवाह महोत्सव अन्तर्गत पौष 21 गते गुप्त बराहको प्रवेशद्वारमा रहेको धरणी मन्दिरमा पाठ एवं मन्त्र जपसहित बेहुली पक्षबाट गरिएको थियो भने पौष 22 गते धरणीलाई बराह मन्दिर पुर्याएर 1008 घडा जलद्वारा मङ्गल स्नान गरिएको पण्डित योगेश भण्डारीले जानकारी दिए। उनका अनुसार आजकै दिन स्वयंवर, कन्यादान, सिन्दूरदान लगायत पौराणिक वैवाहिक कार्यक्रम आयोजना भएको जानकारी दिए।
श्रीमान श्रीमती हुनुहुन्छ त उहाँहरूको विवाह उत्सव खुसियालीमा हामीले उत्सव मनाउने आज 21 गते र भोलि 22 गते यो पहिलोपल्ट बराह क्षेत्रमा प्रारम्भ गरिएको छ। अब हरेक वर्ष यही समयमा चाहिँ विवाह उत्सव हामी मनाउनेछौँ।
जस्तो यसको उद्देश्य के हो, यो महत्त्व के छ?
यो तीर्थस्थलमा नि जति धेरै धार्मिक कार्यक्रमहरू हुन्छ तीर्थको गरिमा त्यति नै बढ्छ। विवाह उत्सव भनौँ चाहे तीर्थमा गरिने कुनै पनि उत्सव पूजाहरूमा पूजा पाठ यज्ञ हवन यिनै कर्महरू प्रदान हुन्छ भने यसले चाहिँ तीर्थको गरिमा पनि माथि बढ्छ, राष्ट्रलाई पनि यसले पर्यटन दिन्छ, धार्मिक गरिमा पनि बढ्छ र मनमा शान्ति पनि हुन्छ।
लीला विग्रहमा समेत लक्ष्मीजीका साथमा नारायण, सीताका साथमा राम, राधाजीको साथमा कृष्ण, पद्मावतीको साथमा वेङ्कटेश, रङ्गनायिकाको साथमा रङ्गनाथ भगवान साथमा भएझैँ धरणीको साथमा धार्मिक मान्यता रहेको विभिन्न पुराणहरूमा उल्लेख भएको पण्डित भण्डारीले बताएका छन्। सो कार्यक्रममा नेपालमै प्रख्यात रहेको बराहक्षेत्र नगरपालिका 2 नम्बर वडामा रहेको बराहक्षेत्र धामको प्रवर्धनमा नेपाल सरकारलाई सहयोग गर्न कोशी प्रदेश सांसद ममता तामाङले आग्रह गरिन्।
एउटा बच्चालाई पढाउनलाई त्यहाँसम्म जाने एउटा बाटो राम्रो छैन। सूर्यकुण्ड यस्तो ठाउँ हो, त्यो ठाउँमा पुग्ने बाटो छैन। पोहोर योभन्दा अगाडि हाम्रो सीता गुरुङज्यू जो के अरे मन्त्री हुनुभएको थियो, उहाँले 1 करोड रुपियाँ बजेट हालिदिँदा यति थोरै यही मात्र भएको छ। त्यस कारणले मैले प्रकाश मान दाइलाई एकदमै हृदयदेखि नै यसको चाहिँ मागकै पनि कुरा गरेँ र बराह क्षेत्रलाई 1 र 2 विशेष गरेर अरू वार्डहरू पनि छ, धरानले केही वार्डहरूलाई चाहिँ 20 लाख रुपियाँ अलिकति बेसी दिएर पालिकाले त्यसलाई चाहिँ अलिकति माथि लाने गरेको छ। त्यस कारणले बराह नगरपालिकाभित्र पनि यो दुईटा वार्डलाई चाहिँ अलिकति प्राथमिकताको रूपमा हेरिदिन पनि विनम्र हार्दिक अनुरोध गर्दै।
विवाह उत्सवमा पुगेका उपप्रधान तथा खानेपानी तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले यहाँको पौराणिक ऐतिहासिकताको विषयमा विश्वकै हिन्दू धर्मावलम्बीदेखि सबै धर्मावलम्बीहरू बराहक्षेत्र आउने भएकाले यस्ता ऐतिहासिक र पौराणिक क्षेत्रको संरक्षणमा नेपाल सरकार गम्भीर भएर लाग्नुपर्ने बताएका छन्।
तपाईहरूले चाहिँ गर्नुभएको योगदानलाई यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ खास गरेर यो चाहिँ नेपाल सरकारको तर्फबाट तपाईँहरूले चाहिँ गर्दै आउनुभएको यो चाहिँ जुन योगदानलाई यसलाई चाहिँ उच्च मूल्याङ्कन हामी चाहिँ गर्नेछौँ। र त्यति मात्रै नभइकन यो अहिले यहाँ चाहिँ आइसकेपछि मैले पनि अनुभव गरेँ र यो चाहिँ जुन हाम्रो एउटा बाह्र क्षेत्रको मन्दिरको यो चाहिँ हाम्रो चाहिँ यो धरतीकै प्रथम तीर्थ स्थलको हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ संरक्षण गर्नु छ।
3000 वर्ष अघिको इतिहास बोकेको बराहक्षेत्र मन्दिर हिन्दू धर्मका 4 प्रमुख धाममध्ये एक धामका स्वरूप रहेको हो। प्राचीन पूर्वीय संस्कृति तथा परम्परा अनुसार बराहक्षेत्र धाममा रहेको बराह भगवान विष्णुका 10 अवतारमध्ये तेस्रो अवतारको रूपमा लिने गरिएको छ। धनकुटामा प्रहरीले खैरो हेरोइनसहित 4 जनालाई पक्राउ गरेको छ। छतर जोरपाटी गाउँपालिका 6 स्थित सिधुवा बजारमा चेकजाँचका क्रममा 2 जनाको साथबाट लागु औषध बरामद गरेको हो। धनकुटाबाट बसन्तपुरतर्फ जाँदै गरेको को 26 प 9290 नम्बरको मोटरसाइकलमा सवार तेह्रथुम लालीगुराँस नगरपालिका 2 का 32 वर्षीय विकास श्रेष्ठ र तेह्रथुम मेन्छायम गाउँपालिका 6 थाम्रेनका 26 वर्षीय राजीव सम्बाहाम्फेको साथबाट 210 मिलिग्राम खैरो हेरोइन बरामद भएको थियो। सोधपुछका क्रममा उनीहरूले उक्त लागु औषध धनकुटा नगरपालिका 1 हिले सिरा निवासी 25 वर्षीय केवल तामाङ र 28 वर्षीय सुजन तामाङबाट खरिद गरेको खुलाएका थिए। यसपछि प्रहरीले हिलेका दिलबहादुर लिम्बूको भान्सा कोठाबाट केवल र सुजन तामाङको साथबाट थप 80 मिलिग्राम खैरो हेरोइन बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले मोटरसाइकलसहित 4 जनालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय धनकुटामा राखेर अनुसन्धान गरिरहेको छ। बरामद लागु औषधको कुल परिमाण प्लास्टिकसहित 290 मिलिग्राम रहेको धनकुटाका प्रहरी प्रमुख श्यामसिंह चौधरीले जानकारी दिए।
सोमबार शेयर बजार उच्च अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 49.12 अङ्क बढेसँगै 2640 अङ्कमा पुगेको छ। परिसूचकसँगै कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 86 करोडको कारोबार भएकोमा आज 6 अर्ब 30 करोडको भयो। 226 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 4को स्थिर रह्यो। सबै सेक्टरका सूचक बढे। हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै 3.55% बढ्यो। बैंकिङ 1.09, विकास बैंक 2.46, फाइनेन्स 1.19, होटल तथा पर्यटन 2.79, लगानी 3.23, जीवन बिमा 2.29, उत्पादन 1.89, माइक्रो फाइनेन्स 0.75, निर्जीवन बिमा 1.04, अन्य 1.76 र व्यापार 0.46% बढेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सञ्चालन गर्दै आइरहेको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम पुनः सञ्चालन गर्ने भएको छ। विविध कारणवश सञ्चालन हुन नसकेको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम थप परिमार्जनसहित पुनः सञ्चालन गरिएको छ। पौष 22 गतेदेखि सञ्चालन भएको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रत्यक्ष टेलिफोन संवाद गरी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीसँग आफ्नो परामर्श, समस्या तथा गुनासो राखेका थिए। भौगोलिक रूपमा सुगमदेखि अत्यन्त दुर्गम पहाडी र हिमाली जिल्ला समेत रहेको यस प्रदेशमा विभिन्न प्रहरी इकाइमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख समक्ष प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या तथा गुनासो राख्न कठिनाई भएको कारण टेलिफोन संवादका माध्यमबाट प्रदेश प्रहरी प्रमुख समक्ष उचित परामर्श तथा गुनासो सम्बोधन गरी थप हौसला प्रदान गर्ने उद्देश्यले प्रदेश प्रहरी कार्यालय विराटनगरले यो कार्यक्रम पुनः सञ्चालनमा ल्याएको हो। प्रदेश प्रहरीसँग प्रमुख प्रत्यक्ष टेलिफोन संवाद कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शुक्रबार प्रदेश प्रहरी कार्यालय विराटनगरले निरन्तर रूपमा सञ्चालन गर्नेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। धनकुटाका उद्योगीको गुनासो, अनुदानका लागि फर्म खोल्ने र अनुदानपछि बन्द गर्ने चलनको अनुगमन नभएको गुनासो। बराह क्षेत्र धाममा विवाह महोत्सव आयोजना, बराह र धरणीको बीचमा विवाह भएको पौराणिक मान्यता स्वरूप विवाह महोत्सव आयोजना। खैरो हिरोइनसहित 4 जना पक्राउ, सिधुवा बजारमा चेक जाँचका क्रममा 2 जना पक्राउ। र प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम पुनः सञ्चालनमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।